यहाँ चाहिँ अहिले चाहिँ हामी गंगाबु जिल्लाको खोलाको किनारको उसमा छौँ र यहाँ चाहिँ अहिले डोजरले हानिसकेको छ। बिहानैदेखि हान्न लागिरहेको रहेछ र यो चाहिँ स्कुल रहेछ, श्री जो बुद्ध ज्योति बाल आधारभूत विद्यालय रहेछ। यो चाहिँ स्कुल रहेछ। स्कुलमा अब यस्तो सुकुम्बासीमा स्कुल बनाइरहेको, यहाँ चाहिँ धमाधम हानिरहेको छ। यो चाहिँ उतासम्म पनि रहेछ होइन, एउटा होइन दुई तिनवटा के अरे ऊ छ, के अरे डोजरले हानिरहेको छ। र यहाँ खोलाको पनि सरसफाइ भइरहेको छ। हिजो तपाईँहरूलाई मैले सानो अपडेट पनि दिइरहेको थिएँ होइन। यो उतासम्म, धेरै उतासम्म छ है। यो अब अहिले यस्तो भइरहेको छ कि यो अब भनौँ न, अब अहिले यो सुकुम्बासीको चाहिँ अब एउटा पनि के, अब यहाँ आज चाहिँ यहाँ मैले पपन भनेर यता आएको थिइनँ, यता चाहिँ बिहानैदेखि हानिसकेको रहेछ र यसरी डोजरले हानिसकेको छ। प्रहरीहरूले पनि अब सुरक्षा, आफ्नो सुरक्षा आफै गरेर जनतालाई हटाइरहनु नै भएको छ है। स्कुल रहेछ, घर यति धेरै, यति ठुल्ठुलो घर भएको मान्छेहरू, व्यक्तिहरू पनि सुकुम्बासी हुँदा रहेछन् है। सुकुम्बासीहरूको त करोडौँ करोडौँ घर हुँदो रहेछ है साथीहरू। यस्तो छ है। जुन यहाँ चाहिँ तिनवटा डोजर छ, तिनवटा डोजरले एकदम हानिरहेको छ एकाएक र छिटो गर्नको लागि होला यो है। अब समय छैन सरकारसँग पनि। यो चाहिँ गंगाबु है, गंगाबु माछा पोखरीको खोलाको किनारको छ है। माछा पोखरीको खोलाको किनारको छ। पुरै हानिरहेको छ, हानिरहेको छ। यो हाम्रो चाहिँ अब एकदम उ भइरहेको छ। यो उक्त समय हो, धेरै यो चाहिँ खोलाको किनारमा एकदम उसले हानिरहेको छ। माछा पोखरीको गंगाबु है साथीहरू, यो गंगाबु हो। र स्कुल हेर्नुहोस् र घरहरू होइन, एकदम बिल्डिङ बिल्डिङ घर रहेछ है। पुरै घरहरू बिल्डिङ बिल्डिङै छ, एकदम बिल्डिङ बिल्डिङ छ घरहरू। साथीहरू बालाजुको सुकुम्बासी बस्ती हो है। यो बालाजुको यो यसमा पनि श्री बाल कल्याण आधारभूत स्कुल रहेछ होइन, जुन सरकारी स्कुल अहिले भत्किरहेको छ है। यति ठुल्ठुलो घर छ कि है, बालाजुको सुकुम्बासी बस्तीमा धेरै ठुल्ठुलो रहेछ होइन घर पनि। यहाँ पनि तिनटै जेसिबीले भत्काइरहेको छ है। अब ठाउँ ठाउँमा चाहिँ यो भनौँ न बाँडेर भत्काइरहेको छ। अब आज यो सक्छ कि सक्दैन थाहा छैन होइन। अब हामी आउनुभन्दा यति चाहिँ भत्काइसकेको रहेछ अनि भत्किँदै रहेछ है। मान्छेहरूले प्रहरीहरूले गरेर पनि सहयोग गरेर पनि सामानहरू सार्दै हुनुहुन्छ है। यो चाहिँ बालाजुको यस्तो ठाउँमा स्कुल बनाउनु हुन्थेन है। यति ठुल्ठुलो घर र यति ठुलो यति स्कुलहरू बनाउनु हुन्थेन। बच्चाहरूको लागि धेरै अहिले गाह्रो भएको छ है। अब देख्दामा चाहिँ यस्तो छ है, घर पुरै यति ठुल्ठुलो छ होइन। यस्तो बस्तीमा बसेपछि